दर्शकवृन्द नमस्कार। आज हामी फेरि पनि खोला खेल्न, माछा मार्न अनि रमाइलो गर्न धेरैजना साथीहरू मिलेर जाँदैछौँ। यो पटक हामी नयाँ ठाउँ र नयाँ साथीहरूसँग 2 दिन 2 रातसम्म खोलामै बास बस्दै अर्गानिक रमाइलो गर्नेछौँ। यो पटक हाम्रो माछा मार्ने तरिका पनि सधैँभन्दा अलि फरक किसिमको हुनेछ। यसरी माछा मार्दा कति माछा पर्छ त आज हामी यस भिडियोमा सम्पूर्ण दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। आजको भिडियो सधैँभन्दा केही पृथक छ, साथै गाउँघरमा धेरैजना साथीभाइहरूसँग मिलेर गरिने अर्गानिक रमाइलोको दृश्यहरू समेटिएको वास्तवमै रोचक पनि रहेको छ। आजको भिडियो पक्कै पनि तपाईहरुलाई पनि मनपर्छ होला भन्ने आशा गर्दै अब चाहिँ हामी यो रमाइलो भिडियो तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। अन्तिमसम्म हेरेर साथ दिन चाहिँ नछुटाउनु होला है त। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 12 अन्तर्गत पर्ने यो जाल्पाको राइटोल भन्ने स्थानमा छौँ र आज चाहिँ हामी तपाईँहरूले धेरै अनुरोध गरे अनुसार नै फेरि रावा खोलामा माछा खान, फिसिङ गर्न, क्याम्पिङ गर्नको लागि यहाँको स्थानीय साथीहरूसँग धेरैजनासँग मिलेर रावा खोलातर्फ जाँदैछौँ र अहिले चाहिँ राइटोलमा छौँ। राइटोल एकदमै सुन्दर बस्ती पनि छ, तपाईँहरूले जुन दृश्यबाट पनि देखिराख्नु भएको छ। र हाम्रो यहाँ धेरैजना साथीहरू हुनुहुन्छ। यहाँ पछाडि साथीहरूले सुँगुर बनाउँदै हुनुहुन्छ। अब सुँगुर बनाउँदै गर्दा चाहिँ फेरि बाहुनले पनि सुँगुर खान्छ भन्नु पनि होला। अब यहाँ चाहिँ कस्तो छ भने हामीलाई कुखुराको माछाको व्यवस्था पनि हुन्छ र खानेलाई व्यवस्था सुँगुरकै, नखानेलाई माछा अनि कुखुराको व्यवस्था पनि हुन्छ। र यसरी चाहिँ अब यो सुँगुर तयारी गरेर यहाँबाट खोला लिएर जान्छौँ। एकदमै रमाइलो हुन्छ हाम्रो। एक दिन दुई दिन मात्रै होइन, 3-4 दिनको क्याम्पिङ हुनेछ खोलामै। अब क्याम्पिङ गरेर बस्छौँ धेरैजना साथीहरू, अर्गानिक रमाइलो पनि गर्छौँ। र माछा कति पर्छ अब यहाँको अन्दाजमा चाहिँ साथीहरूले 25 देखि 30 किलोसम्म पर्छ भन्ने कुरा गर्नुभएको छ। अब कति पर्छ त्यो त हेर्न बाँकी नै छ। र अब चाहिँ हामी यो सुँगुर लिएर चाहिँ खोलातर्फ नै जाँदैछौँ धेरैजना साथीहरू मिलेर। पक्कै पनि तपाईँहरूलाई यो भिडियो मनपर्छ भन्ने आशा गर्दै अब भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला भन्दै अब हामी अगाडि बढ्नेछौँ। अब चाहिँ यहाँनिर हाम्रो साथीहरू सबैजना एकै ठाउँमा भेला भएर अनि खोलातर्फ लाग्ने प्लान छ हाम्रो। र साथीहरूले बोरामा हालेर सुँगुर चाहिँ यसरी बोक्नु भएको छ, पुरै है है गर्दै। बोक्न सकियो के नसक्नु होइन, यतिको तिग्रे तिग्रे भाइहरू माछा मार्न चाहिँ पुरै अब होइन। ल ठिक छ, अब यहाँ हामी सबैजना भेला हुन्छौँ अनि यहाँबाट चाहिँ अगाडि बढ्छौँ खोलातर्फ। मौसम केही प्रतिकूल भइरहेको छ, धुमिरहेको अवस्था छ, पानी पर्ने चान्स पनि हुन्छ। हिजो बेलुका पानी परेको थियो, तर आज भोलि पर्सि हामी 3 दिन 4 दिन बस्छौँ। 4 दिनसम्म चाहिँ लगभग पानी नपरिदियोस् भन्ने हाम्रो कामना पनि छ। हामी अहिले चाहिँ रावा खोलाको फेदी भन्ने स्थानमा आइसकेका छौँ। यहाँनिर चाहिँ दोभान पनि छ, रावा खोला र ताप खोलाको दोभान पनि देख्न सकिन्छ। अनि केही अगाडिपट्टि एकदमै सुन्दर खेतहरू फाटै फाँट पनि देख्न सकिन्छ, जहाँ अहिले गहुँ अनि मकैहरू लगाइएको, तोरीहरू लगाइएको दृश्य देख्न सकिन्छ। र हाम्रो साथीहरू चाहिँ खोला तर्दै हुनुहुन्छ। हामीले केही माथि एउटा अर्को दह पनि हन्टिङ गर्ने विचार गरेका थियौँ, तर त्यहाँ चाहिँ सम्भव नभएपछि अहिले बाढी पनि आएको कारणले अलिक सम्भव नहोला जस्तो भएपछि अब हामी यता अगाडि जाँदैछौँ। रावा खोला र यो ताप खोलाको दोभानबाट पनि अझै अगाडि रावा खोला सिङ्गल भएको ठाउँमा जाँदैछौँ। र साथीहरू यहाँ पछाडि आउँदै हुनुहुन्छ खोलो तरेर एकदमै दुःखद तरिकाले सामानहरू कुम्लो कुटुरो बोकेर। र अब हामी माछा कति पर्छ, आज हाम्रो एकदमै क्याम्पिङको कार्यक्रम हुन्छ अनि पकाउने खाने अनि त्यहाँबाट माछाको लागि चाहिँ तयारी भनौँ न, अब दुवाली फर्काउँदा तयारी गर्ने काम हुन्छ। अनि भोलिबाट हाम्रो फिस क्याचिङ अथवा माछा पक्रिने कार्यक्रम हुनेछ। यतापट्टिको दहमा नसकिने रहेछ के अप्ठ्यारो? ए यता अप्ठ्यारो, ए पाल्ने नपुग्ने। अब हामी अगाडि जान्छौँ। ए ल, खोलाले झन्डै बगायो नि त होइन। ल रमाइलो भयो। साथीहरू यता आउँदै हुनुहुन्छ यता। अब यो माथिको हामीले नसक्ने भएपछि अब यता अर्कोमा जाँदैछौँ। अहिले चाहिँ हामी यो जाल्पाको फेदी मङ्गलबारे भन्ने ठाउँमा आयौँ। यहाँनिर बाइक राख्दैछौँ, हामी चाहिँ बाइकमा आयौँ र हाम्रो साथीहरू चाहिँ अब पैदल हिँडेर आउँदै हुनुहुन्छ। अनि अब यहाँबाट चाहिँ हामी खोलातर्फ लाग्छौँ। साथीहरू पनि अब आइपुग्नुभयो। अब सबैजना एकै ठाउँ भेला भएर यहाँबाट अब हामी खोलातर्फ लाग्छौँ। यतै हो, लो जाउँ लो जाउँ।
ए ल ल ल ल ल, हामी खोलातर्फ नै लागिरहेका छौँ। कोही साथीहरू अगाडि, कोही साथीहरू पछाडि हुनुहुन्छ। र यतापट्टि गाउँहरू एकदमै रमाइलो रमाइलो बस्तीहरू छ। यो पारिपट्टि एउटा सुन्दर गाउँ देखिरहेको छ जसलाई च्यान्टार भनिँदो रहेछ। अनि यहाँ वारिपट्टि पनि गाउँहरू छ, गाउँ पाक्न लागेको अवस्था छ र एकदमै रमाइलो छ क्या लोकेसन चाहिँ। यो चाहिँ कहाँ हो त भन्दा खोटाङ जिल्ला रावाबेसी गाउँपालिका र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको सङ्गम स्थल अथवा सिमाना स्थल। अब हामी जाने खोला यहाँ देखिरहेछ रावा खोला। सधैँ हामीले रावा खोलाको माछा तपाईँहरूलाई देखाइरहेका हुन्थ्यौँ, धेरै मन पनि पराइदिनु भएको थियो। आज चाहिँ हाम्रो लोकेसन एकदमै फरक नयाँ ठाउँमा छ र माछा पनि एकदमै धेरै पर्छ भन्ने कुरा चाहिँ हाम्रो साथीहरूबाट सुनिएको छ। कति पर्छ भन्ने विषयमा त अब उहीँ गएपछि र माछा मारेपछि नै थाहा होला, अहिले भन्न चाहिँ सकिँदैन, तर माछा राम्रो पर्छ भन्ने कुरा चाहिँ सुनिएको छ। अनि रावा खोलामा माछा नपर्ने त कुरै हुँदैन र हामी यसरी जाँदैछौँ।
अनि होलीमा ती माथि त खेले उ गरेको नि ती यहाँ।
रावा खोलाको किनारमा कति गर्मी छ भन्ने कुरा तपाईँहरूले मेरो अनुहारबाट हेर्नुहोस् है। हिँड्दा हिँड्दै यसरी खलखली पसिना आइरहेको अवस्था छ। अनि अब एकचोटि झम्म पौडी खेल्ने हो, त्यसपछि अनि हाम्रो कार्यक्रम अगाडि बढाउने हो। अब चाहिँ हामी हाम्रो क्याम्पिङ गर्ने ठाउँमा आइसकेका छौँ है। अब आज हामी यतै बास बस्छौँ। यसैलाई फर्काउने हो
मारिएले हुन्छ त।
हजुर। अब यो हामी यो दह फर्काउँछौँ, दह भन्दा पनि यो भङ्गालो र माछा कति पर्छ अब भोलि हेर्छौँ। आज हाम्रो एकदमै मेहनत गर्ने कार्यक्रम हुन्छ। यहाँनिर हेर्नु है,
हामी बस्यो अस्ति
दुईतिर खोला फर्किएको देख्न सकिन्छ र यसलाई चाहिँ हामीले पानी सबै उता फर्काउनु पर्ने हुन्छ। मेहनत धेरै छ। अनि यतापट्टि माछा कति छ त भन्ने कुरा अब अन्दाज गर्न अहिले सकिँदैन, भोलि नै हेर्नेछौँ। र हाम्रो अब यहाँनिर चाहिँ क्याम्पिङ हुँदैछ। अब चाहिँ हाम्रो आज दिउँसोको खानाको लागि तयारी हुँदैछ। साथीहरू यता बनाउन रेडी हुनुहुन्छ, यता कराई बसाइसकिएको छ, यता मासु काट्दै हुनुहुन्छ साथीहरू। र यो अहिलेको दिउँसोको खाना खाएपछि अनि हामी यता दह थुन्नतर्फ, भङ्गालो फर्काउनतर्फ लाग्नेछौँ।
त्यसलाई आधी हौ। यसलाई काट्दा नि। यति मात्र गरौँ न अहिले है।
आगो भएन, घचेट्नु पर्ने भयो।
नुन छैन।
अब चाहिँ हाम्रो आजको पहिलो चरणको खाजा पाक्दैछ, मासु। अब माछा त भोलि बिना खान पाइँदैन। आज चाहिँ अब यो मासु फ्राई गरेर खाएर अनि हामी कामतिर लाग्नेछौँ। यो चाहिँ हाम्रो गाउँघरको अर्गानिक मसला है, सोप अनि धनियाँ, लसुन, प्याज लगायत हाम्रै गाउँमा उत्पादन भएको मसलाहरू।
हाम्रो हाम्रो यहाँ झोला छ होला हौ। यही दुइटा हो क्या खै त अरू।
ल हाम्रो पहिलो चरणको खाने कार्यक्रम सुरु भयो। कस्तो छ त ल भनिदिउँ, बवाल भएछ।
एकदम ठिक छ, मिठो छ।
ल अब भोलि खटाइ दह्रो हुन्छ, आज त दह्रो खानु पऱ्यो नि त होइन। ल खाउँ है।
यहाँ बिचमा ल त्यो
ल कराई नै आयो है अब। आथा था झनै हात डढो।
मिठो ठोक्यो अघि पानी तर्दाखेरि यताउता सार्नै भएको थिएन। अब टाढै ल सर मजाले लागेन भइहाल्छ है।
हामीले एउटा दहमा ताकेको थियौँ, त्यहाँ चाहिँ माछा भर्खरै 2-4 दिन अगाडि अर्कै टिमले मारिसक्नु भएको कारणले माछा छैन भनेपछि अब हामी रावा खोलालाई छोडेर ताप खोलातर्फ जाँदैछौँ। र ताप खोलामा यहाँ माथि दुईवटा ठुलो ठुलो दह रहेछ, त्यतै आज फिसिङको कार्यक्रम हुन्छ। आज भोलि पर्सि लगभग 3 देखि 4 दिनसम्म हाम्रो कार्यक्रम हुनेछ। र यसरी चाहिँ हामी अब हाम्रो ठाउँ चेन्ज गरेर अगाडि बढ्दैछौँ। यो खोलालाई चाहिँ ताप खोला भनिन्छ। रावा खोला चाहिँ हामीले तल छोडिसक्यौँ र ताप खोलातर्फ नै जाँदैछौँ। हाम्रो कोही साथीहरू निकै पर पुगिसक्नु भएको छ, कोही यता पछाडि आउँदै हुनुहुन्छ। हाम्रो टिम चाहिँ जम्बो टिम छ, 15-16 जनाको टिम छ। तल एकछिन अब रमाइलो गरियो, खाजा खाइयो र अब अहिले साँझ पर्न लागेको छ। आज हाम्रो खास क्याम्पिङ, गोठ बनाउने, सामान्य दुवाली फर्काउने काम हुन्छ। अनि भोलिबाट चाहिँ हाम्रो खटाइ धेरै हुन्छ। भोलि चाहिँ दिनभरि हाम्रो मुख्य खटाइ हुनेछ। अब चाहिँ हामी हाम्रो माछा मार्ने ठाउँमा आइसकेका छौँ। अब यतै कतै क्याम्पिङ गरेर बस्छौँ र हाम्रो भोलिको फिसिङ यहाँनिर हुन्छ। यो दुवालो फर्काएर यता पानी पुरै फर्काएर परको त्यो कुनो, त्यो ढुङ्गाको कुनो सुकाएर अनि त्यहाँ माछा मार्ने कार्यक्रम हुन्छ। अनि त्यहाँबाट फेरि माथि अर्को दह छ, योभन्दा अझै भयङ्कर, त्यतातर्फ पनि हुन्छ। आज चाहिँ हाम्रो डुल्दा डुल्दै रात परेको अवस्था छ। दह खोज्दा खोज्दै माछा कहाँ पर्छ भनेर खोज्दा खोज्दै रात परिसकेको अवस्था छ। अब आज हामी यता कतै क्याम्पिङ गरेर बस्छौँ अनि भोलि बिहानैबाट हाम्रो एकदमै खटाइको कार्यक्रम सुरु हुन्छ यहाँनिर। त्यसपछि अर्को ठाउँ हामी भोलि पर्सि निकोर्सी लगभग 4 दिन हामी यतै बस्छौँ। र यो खोला चाहिँ ताप खोला, खोटाङ जिल्लाको यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत नै पर्छ। र पारिपट्टि चाहिँ केपिलासगढी पर्छ होला सायद। र लोकेसन एकदमै राम्रो छ र नयाँ पनि हो हाम्रो लागि। रावा खोलाको माछा त हामीले धेरै पटक देखाइसक्यौँ। यो पटक हामी ताप खोलाको माछा कस्तो माछाहरू पर्दो रहेछ, कति पर्दो रहेछ भन्ने कुरा देखाउने प्रयास गर्दैछौँ। हामी अब क्याम्पिङको लागि पारी जाँदैछौँ। वारी अब यसरी मकै छरिएको छ, अरूको खेतबारी बिगारिदिनु पनि भएन। अनि पारिपट्टि सम्म जग्गा भएकोले यतापट्टि जाने प्रयत्न गर्दैछौँ। कहाँबाट जाने भन्ने कुरा चाहिँ यहाँ फाइनल हुन बाँकी छ। साथीहरू जाँदै हुनुहुन्छ। अब हामी चाहिँ कसरी तर्ने हो भन्ने लागिरहेछ मलाई चाहिँ। हाम्रो कोही साथीहरू चाहिँ पारी पुगिसक्नुभयो, कोही जाने प्रयास गर्दै हुनुहुन्छ। अप्ठ्यारो छ बाटो तर्नलाई, पुल छैन, यसरी खोला तर्नुको विकल्प पनि छैन। वार पार गर्नलाई चाहिँ समस्या भयो। अब दुःख सुख तरिँदैछ। यहाँनिर चाहिँ हाम्रो साथीले हामीलाई तर्नको लागि बाँसको पुल बनाइदिँदै हुनुहुन्छ। धेरै साथीहरू चाहिँ तरिसक्नुभयो। हामी तिनजना चाहिँ अलिक गाह्रो भएको कारणले, जुत्ता फुकाल्न अल्छी लागेको कारणले चाहिँ बाँसको यहाँ दुईवटा बाँसहरू जोडेर पुल बनाएर तर्ने प्रयास गर्दैछौँ। आजको हाम्रो क्याम्पिङ चाहिँ अब फाइनल्ली यहाँ हुने भयो। अब साथीहरू अझै आउँदै हुनुहुन्छ, सबैजना आइसक्नु भएकै छैन। र यहाँ अब गोठ बनाउने कार्यक्रम हुँदैछ। अनि फिसिङको लोकेसन पनि तल अघि देखाइहालेँ। भोलि बिहानैदेखि खटाइ हुन्छ। अहिले चाहिँ अब रात परिसकेको हुनाले हाम्रो खाना पकाउने खाने कार्यक्रम हुन्छ। अहिले चाहिँ हाम्रो पानी परेर एकदमै क्याम्पिङ एकदमै खराब भएको अवस्था छ, सोचेभन्दा विपरीत भइरहेको छ। र अब हामी कुम्लो कुटुरो बोकेर यता गुफातर्फ जाँदैछौँ। आज गुफामा बास बस्छौँ। पानी नपरेको भए हामी सायद यतै बसिन्थ्यो, तर पानीले गर्दा हामीलाई पुरै डिस्टर्ब गरिरहेको अवस्था छ। अब रातभरि ठुलो पानी पऱ्यो भने झन् समस्या हुन्छ भनेर चाहिँ हामी यता ओडारतर्फ गुफातर्फ जाँदैछौँ। ल है, हाम्रो वासस्थान चाहिँ यस्तो ठाउँमा छ है दर्शकवृन्द, हेर्नुहोस् है, गुफाभित्र सानो सानो गुफा रहेछ। अब यतै बस्ने प्लान भयो हाम्रो। ढुङ्गा रसाउँदो हो नि त ठुलो पानी आयो भने। आजको हाम्रो वासस्थान हेर्नु है दर्शकवृन्द, कस्तो ठाउँमा छ। किन त यहाँ बसियो भन्दाखेरि अगाडि पनि जानकारी गराइहालेँ, पानीले गर्दाखेरि अब ओडारमा गुफामा बास बस्नेको विकल्प देखिएन। र यहाँ चाहिँ भुसुना भएकोले यहाँ आगो बालेर भुसुना धपाउने कार्यक्रम हुँदैछ। अब चाहिँ रात परिसकेको छ। यता साथीहरू कोही दाउरा खोज्न जानु भएको छ, कोही यहाँ चुलो बनाउने कार्यक्रम गर्दै हुनुहुन्छ। र पानी पनि रह्यो। अब पानी रहेको कारणले धेरै खुसी थपिएको छ। अब भोलि चाहिँ पक्कै पनि राम्रै फिसिङ गर्न सकिन्छ भन्ने आशा छ। पर्सि पनि कस्तो हुन्छ अब हेर्न बाँकी छ। पर्सि चाहिँ हामी यहाँबाट सिफ्ट भएर अर्को ठाउँ जान्छौँ अलिक माथि।
कहाँबाट
अब चाहिँ हाम्रो बार्बिक्यूको लागि यसरी ढुङ्गा तयार गरिँदैछ। फुट्न त फुट्दैन नि, यो फुट्न पनि सक्छ होइन,
हजुर,
फुटिहाल्यो भने अर्को हाल्नुपर्छ।
टुङ्गो छैन।
अर्को सन्ताउने भन्न सकिनँ।
ब्याकअपमा छ हाम्रो अर्को ढुङ्गा पनि। यहाँनिर चाहिँ हाम्रो अब सेकुवाको अचार बनाउन लाग्दैछौँ। यसको भान्से चाहिँ म छु है। टमाटरको अचार मजाले पिसेर बनाउनलाई यहाँ टमाटर पोल्दैछु। यतापट्टि चाहिँ हाम्रो सेकुवाको लागि मासु रेडी हुँदैछ है। केराको पातमा पुरै अर्गानिक तरिकाले काट्ने कार्यक्रम भइरहेछ।
यो तातेको तेल हाल्नुपर्छ।
यतापट्टि चाहिँ हाम्रो खाना बसाइसकिएको छ। अनि यहाँ यतापट्टि सेकुवा पोल्नको लागि यसरी ढुङ्गा तताउँदै गरेको अवस्था छ। तातिसक्यो ढुङ्गा।
अब भिड हुन्छ त।
तरकारी तपाईँले पकाउनुपर्छ क्या।
ए कहाँ पकाएको? एकजना तरकारी बनाऊ, हामी बेला बनाउनु गयो।
खुट्टा खानुपर्छ होइन त सर? खुट्टा खाइदिउँ त, कतिको टेस्टी छ खुट्टा।
खतरा
काँच काँचै छ जस्तो छ र पो त,
सब पाकेर रातो भएको
रातो भएको हो। हाम्रो तपेन्द्र सरले चाहिँ खुट्टा खाँदै हुनुहुन्छ है। आमामा, यो हो नि त खुवाइ त।
लौ दाँत यहाँ झऱ्यो।
भोलि खट्नुपर्ने छ, दिनभरि ढुङ्गा बोक्नुपर्ने छ, अहिले दह्रो हुनु पर्यो नि त होइन।
तरकारीमा कान्छा बस न। ल ल ल, म पकाएँ। यो त गिँडो बनाएर छ केटा। आज त अब सकियो।
पानी फेरि पर्न थालेपछि हामीले चुलो यता सार्यौँ। अब यहाँ चाहिँ हाम्रो तरकारी पाक्दैछ। बाहिर चाहिँ पानी परिरहेछ र यहाँ ओडारमा तरकारी पकाउने कार्यक्रम अब सुरु हुँदैछ हाम्रो। फेरि पानी पर्न थालेकोले यहाँ सेकुवा पकाउन समस्या भइरहेको अवस्था छ। हेर्नुहोस्, पानी माथि आकाशबाट बर्सिँदाखेरि यो ढुङ्गामा पानी परेर चटट्ट आवाज आइरहेको छ। पानीले एकदमै डिस्टर्ब गरिरहेको अवस्था छ। ल है साथी, सेकुवा मिठो भएछ बबाल। ल है, ढुङ्गामा पकाएको सेकुवा अब खाँदैछौँ। तर हामीलाई पानीले अलिकति डिस्टर्ब गरिरहेको अवस्था छ। खैर यहाँनिर गुफा छ, यता तरकारी पकाइँदैछ अनि यता खाइँदैछ, एकदमै रमाइलो भइरहेछ। अब चाहिँ हाम्रो तरकारी पनि पाकिसकेको छ। अब खाना खाएर अनि आज आराम गरिन्छ। अनि भोलि बिहानैबाट हाम्रो एकदमै खटाइ सुरु हुन्छ। सेकुवा अब सक्यो होइन त आजलाई?
हजुर।
हजुर, आजलाई हामीले
आजलाई अब यति।
ए निस्किन ल
अनि खाना खाएर झ्याम्म सुतिन्छ आज।
गाउँमा यो चिसो
पानी पर्दै थियो, फेरि पानी रहेपछि हामीलाई अब सहज पनि भएको छ।
एकदम राम्रो छ आज। आज दिनले हल्का साथ दिइरहेको छ हामीलाई।
साथ दिइरहेछ, घरिघरि परिरहेछ होइन।
माछाले साथ नदिए पनि
माछाले त भोलि हो नि त, आज माछाको कुरै छैन।
आज त माछाको कुरै छैन।
आज खाएर सेकुवा खाएर दरिएर भोलि खट्ने।
आज त आज जस्तो हिँडायो भन्दा माथि महिम पुगेर झरिन्थ्यो।
अब हामी तरकारी लिएर यसरी पर बास बस्ने ठाउँमा जाँदैछ, झन्डै लडेँ म। अब हामीलाई चाहिँ कस्तो भयो भने यो गुफामा बस्ने भनेको थियो, फेरि पानी रहेपछि अब यो सेकुवा पोल्ने ठाउँ यहीँ छोड्यो, भोलि फेरि यतै आइहालिन्छ। र यी खानेकुरा लिएर परै जाँदैछौँ खाना खानलाई। गोठ बनाएको छ हामीले, साथीहरू पर गोठमै आराम गर्दै हुनुहुन्छ। र अहिले 9 बजेको छ।
रात त परिसकेको, तर ठुलो रात चाहिँ होइन। र यसरी चाहिँ हामी भात तरकारी लिएर गोठतर्फ जाँदैछौँ। हाम्रो गोठ चाहिँ यस्तो बनेको छ। आज राति बास बस्ने, भोलि डेरा सरिन्छ, आज यतै बसिन्छ। हाम्रो को साथी हो बिरामी हुनुभएको चाहिँ? के भयो? एकजना साथी बिरामी भएको अवस्था छ, तर अहिले उठिसकेको अवस्था छ।
हुरुक्कै भयो त आज त।
फेरि त्यति गाह्रो त भएको छैन होला।
भनौँ
के गाह्रै त भएको होइन नि?
अचारै हो।
साथी, गाह्रै त भएको होइन नि?
सुनेन साथीले।
बिरामी गाह्रै त साह्रै त भएको होइन नि?
ए ठिक ठिकै।
ल ल उठौँ।
ल
ओ सरहरू, सेकुवा तपाईँहरूले खानुभएकै छैन, ल उठ्नु है।
तपाईँहरूको लागि मैले चाहिँ
अघिको लटपटी मिठो भएको थियो, अहिले त कस्तो भयो?
एकदम स्पेसल छ, एकदम स्पेसल। यस्तो बबाल छ ढुङ्गामा पोलेको सेकुवा।
तातो पो रहेछ त यार।
तातो बनाएर
ल खानुहोस् है, खानुहोस् है। बिरामी भएको मान्छेले धेरै खाउँ है।
होइन, थाल धुनुपर्छ त्यहाँ छ।
यो बिहेमा भोज लगाए जस्तो एक आरी भात चाहिँ कसले खाइसक्ने हो?
भोलि पनि खानुपर्छ यो खाना खानु न तपाईँ।
म सेकुवा अघि अगाइसकेँ। ल तपाईँहरू खानुहोस् है मजाले,
बोक्न आएको है। डढेको डढेको चाहिँ मिठो हुँदो रहेछ हौ।
यो खाना अचार मिठो भएन।
अचारमा चाहिँ पिरो भएन नि हल्का।
अरू खोइ तपाईँ चाहिँ थाल तपाईँको
आफ्नो आफ्नो थाल ल्याएर भाग बसिहालौँ है।
नने हो, तपाईँले चाहिँ ल्याउन र त थाल, अरूले खान्छ नि त।
ल भात खाउँ है साथीहरू, भात चाहिँ दह्रो खाउँ है, भोलि खट्नुपर्छ। बिहान फेरि गाह्रो हुन्छ भोलि। बिहानदेखि ढुङ्गा बोक्दा, माटो बोक्दा। भात कतिको मिठो छ, बब्बाल।
एकदम दामी।
ठुल्ठुलो घाँस बजाइदिउँ त अब।
के तलको उज्लेको छ प्राकृतिक त त्यो त दामी है।
ओहो ल है, खोइ अनुसार चाहिँ मिठै रहेछ भन्ने बुझियो। अब चाहिँ हामीले खाना खाइसकेको छौँ। अब हाम्रो लगभग सुत्ने बेला हुन लागेको अवस्था छ। आजको बसाइ सुताइ यतै हुँदैछ है, यस्तो गोठमा। अहिले हामीले भर्खरै निर्माण गरेको गोठ। अनि भोलि फिसिङ हुने ठाउँ त तपाईँहरूले देखिसक्नु भएकै छ। अब भोलि हेर्न बाँकी छ के कति पर्छ, अनि त्यहाँबाट अर्को दहतिर लागिन्छ पर्सि। एकदमै रमाइलो हुनेवाला छ। ल है, हाम्रो लहरै सुताइ चाहिँ यस्तो छ है। हामी कतिजना छौँ भने 1 2 3 4 5 6 7 8 9 10 जना, 10 जना छौँ ठ्याक्कै। यसरी सुत्यो। अब पानी आए पनि आओस्, ओत लाग्ने बनाइहाल्यो। अब गुड नाइट भन्न चाहन्छौँ र भोलि भेट्छौँ हामी। गुड मर्निङ यहाँहरू सम्पूर्णमा। आज हाम्रो खोलामा बास बसेको दोस्रो दिन। यसरी सुत्यो यहाँ, रातभरि पानी परेर भिजायो पनि। तर एउटा खुसीको कुरा के सेयर गर्न चाहन्छु अहिले नै भने, पानी परे पनि भल चाहिँ बढेको रहेन रहेछ र अब हामीलाई फिसिङ गर्न सहज हुने भयो। साथीहरू मुख धुँदै हुनुहुन्छ, कोही कोही आगो बाल्दै हुनुहुन्छ पर। अब आगो बालेर एकजना दुईजनाले भान्सेको काम गरिन्छ, अरू सबैले फिसिङको लागि तयारी गर्नुहुनेछ। हाम्रो साथीहरू चाहिँ यता बासी भातको जोहो गर्दै हुनुहुन्छ है। अब कोही साथीहरू यता माछा कहाँनिर पर्छ कति छ भनेर हेर्न यसो अन्दाज गर्न पनि जाँदै हुनुहुन्छ र कोही साथीहरू उठ्नै बाँकी छ। अनि कोही साथीहरू चाहिँ यहाँ आगो बालेर हिजो बेलुकाको बासी भात खाएर दह्रो भएर अनि काम गर्नको लागि तयारी गर्दै हुनुहुन्छ। अब हामी कामतिर लाग्यौँ है। बिहानको यसो खाजा नास्ता गरेर अब खट्नतिर लागिन्छ। अब दिनभरि हाम्रो खटाइ हुन्छ। आज यो ठाउँको लोकेसन, भोलि अर्कै ठाउँको लोकेसन। एकदमै खटाइ हुँदैछ। अब आजको हाम्रो दुवाली फर्काउने कार्यक्रम चाहिँ अब यहाँ हुन्छ। यो खोलालाई हामी उता फर्काउँछौँ। साथीहरू काममा खटिसक्नु भएको छ र यतापट्टि यो कुनातिर दह छ, यो सबै सुकाएर अनि यहाँनिर फिस क्याचिङको कार्यक्रम हुन्छ। अब बिहानैदेखि हामी खट्न सुरु गऱ्यौँ। अब दिनभरि आजको खटाइ यही हुन्छ। लगभग आज दिनभरि नै लाग्छ होला यहाँ। अनि भोलि यहाँबाट माथि अर्को दह जान्छौँ र यता पर हाम्रो बास बसेको ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। अनि अब चाहिँ सबै साथीहरू बिहानदेखि खट्न सुरु गर्नुभयो। अब म पनि तलै जाँदैछु। अब चाहिँ हाम्रो काम धमाधम सुरु भयो। साथीहरू ठुलो ठुलो ढुङ्गा पल्टाउन थाल्नुभयो। अब यो उतापट्टिको खोलालाई चाहिँ पुरै यता ल्याउनु पर्ने हुन्छ, त्यसैले गर्दा यतैदेखि यहाँ बाँध बाँध्दै पुरै थुन्दै थुन्दै आउनुपर्ने हुन्छ। समय निकै लाग्छ अनि माछा खान त्यति सहज पनि छैन है। धेरै दुःख गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। र हाम्रो फिसिङ चाहिँ एकदमै अर्गानिक पनि हो, एकदमै अर्गानिक फिसिङ, एकदमै दुःख बढी पर्छ र यसरी ठुल्ठुलो ढुङ्गा पल्टाउनु पर्छ। यता पनि साथीहरू ढुङ्गा पल्टाएको पल्टाइ हुनुहुन्छ।
परेसम्म लाउनु पर्छ नि।
श्रम गरौँ है साथीहरू, श्रम गरौँ है। शरीरको लागि पनि फाइदाजनक, भरे माछा मिठो मिठो खान पाइन्छ होइन, बढी पनि बन्छ। हाम्रो साथीहरू यहाँ हेर्नु है दर्शकवृन्द, उहाँ तलदेखि यसरी बार बार्दै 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 यहाँ आइसक्नुभयो। हेर्नु है कति तलदेखि। अब यहाँ कहाँसम्म बार्नुपर्छ? माथिसम्मै पुऱ्याउनुपर्छ?
माथि पर्दैन अब यता यति हो।
ए यता यति, अनि पानी खोल्ने ठाउँमा माथि बाँध बाँध्नु पऱ्यो होइन।
उता पानी खोल्ने हो, तल खोल्ने हो।
ल हेर्नु है, अब माछा चाहिँ कति पर्छ हामी भरे हेर्ने नै छौँ। अहिलेको खटाइ चाहिँ हेर्नु है साथीहरूको, एकदमै खटाइ छ। र यतापट्टिको यो खोला चाहिँ पुरै सुकाउनु पर्ने हुन्छ हामीले, र यतापट्टि फर्काउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ हामीले भरे फिस क्याचिङ गरिन्छ। यहाँदेखि उयो तल दह भएको ठाउँसम्म फिस क्याचिङ हुन्छ यहाँ माथिदेखि नै। र यहाँ चाहिँ अन्दाजी 30 केजीदेखि 35 केजीसम्म माछा पर्छ भनेर साथीहरूले भन्नुभएको छ। अब कति पर्छ त्यो त हेर्न बाँकी नै छ। पोहोरको साल चाहिँ 30 केजी परेको भन्ने कुरा पनि सुनियो, र आज पनि सायद पर्ला, अब भाग्यमा छ भने। अब हेरौँ, हामी खटेको खटाइ छौँ, म पनि काम गरिरहेको छु। फेरि कतिपय दर्शकहरूले चाहिँ त चाहिँ भिडियो खिचेर बस्छस्, काम पनि गर्दैनस्, सघाउँदैनस् पनि भन्नुहुन्छ, तर मैले काम गरिरहेको हुन्छु। मैले काम गर्दाखेरि चाहिँ यहाँ भिडियो खिच्ने मान्छे नभएको कारणले म नदेखिएको हुनसक्छ, त्यसमा तपाईँहरूले गुनासो मान्नु पर्दैन। हामी सबै बराबरी खटेका हुन्छौँ र सहयोग पनि गरेका हुन्छौँ सबै बराबरी। त्यसो भएको कारणले तपाईँहरूले मलाई नेगेटिभ रूपमा चाहिँ नसोचिदिनु हुन अनुरोध पनि गर्दछु। यो चाहिँ के गर्नलाई यस्तो गर्नुभएको?
यो पानी छिर्ने हजुर, यो
पानी छिर्छ भनेर पुरै दुला दुला टाल्नु पर्ने रहेछ नि।
माछा मार्ने ठाउँमा चाहिँ पानी जाने भएन,
माछा खान सजिलो छैन है।
छैन नि, गाह्रो छ।
हेर्नु है दर्शकवृन्द, यहाँनिर चाहिँ हाम्रो साथीहरूले पुरै यो दुला दुला पानी छिर्छ भनेर एक थोपो पनि नछिर्नको लागि यसरी यो केराको सुकेको पातले टाल्दै हुनुहुन्छ है।
यो त मासु
सानो सानो कुनाहरू पनि बाँकी नराखिकन। र अब लगभग यतापट्टिको काम समाप्त हुन लागेको छ, तलदेखि बाँध बाँधिएको छ र अब माथि हामी खोल्नतर्फ जाँदैछौँ। अब चाहिँ हाम्रो यहाँबाट पानी खोल्ने काम हुँदैछ है। यतापट्टि पानी सबै फिर्काउनु पर्ने हुन्छ, जुन अघि पनि मैले तपाईँहरूलाई जानकारी गराइसकेँ। र उतापट्टि पुरै सुकाउने हो। अब उता गइरहेको पानी चाहिँ यतापट्टि फर्काउने कार्यक्रम अब हुँदैछ। हेर्नु है, माछा मार्न कति गाह्रो छ भन्ने कुरा यो दृश्यले पनि बताउँछ। हेर्नु है, ठुलो ठुलो ढुङ्गा बल गरी गरी उठाउनुपर्छ। माछा खान कहाँ सजिलो छ र? सबैभन्दा धेरै मेहनत पर्ने यही काम हो। अनि फेरि माछा परेन भने कस्तो खल्लो पनि हुन्छ। 3 दिन 4 दिन दुःख गर्यो, कति खर्च गर्यो, लास्टमा माछा परेन भने गाह्रो पनि हुन्छ। तर यहाँ चाहिँ माछा पर्छ है, फेरि ढुक्क हुँदा हुन्छ। राम्रो माछा पर्ने ठाउँ हो यो चाहिँ। अब चाहिँ हाम्रो पानी खोल्ने काम लगभग आधा उधी भइसकेको अवस्था छ।
यतापट्टि थुन्दै यतापट्टि खोल्दै गरिँदैछ र यो चाहिँ अब खोला पुरै सुकाउनु पर्ने हुन्छ उतापट्टिको। जे होस् हामी मेहनत गरि नै रहेका छौँ। म चाहिँ भान्से छु है दर्शकवृन्द, यो मासु पकाउँदैछु। साथीहरू तल धान लाउँदै हुनुहुन्छ, कतिखेर सकिन्छ थाहा छैन। अनि कति दर्शकहरूले चाहिँ भिडियो हेर्दाखेरि यसले चाहिँ केही गर्दैन, उही भिडियो खिच्छ मात्रै बस्छ मात्रै भन्नुहुन्छ। तल पनि सघाएँ, निकै बेर सघाएँ। अहिले अब यहाँ ढिँडो पकाउन अनि मासु पकाउन मलाई खटाइएको छ। म यसरी यहाँ पकाउँदैछु। अब यो पनि त एउटा कामै हो नि त। अनि अब पहिले अब एक चरण हामी खाना खान्छौँ, अनि खाना खाएर त्यसपछि हाम्रो खोला सुकाएर माछा फिस क्याचिङ गर्ने कार्यक्रम हुन्छ। अनि माथिको दह फेरि जान बाँकी नै छ। अब आज चाहिँ लगभग दिनभरि यही हुन्छ होला। जस काम चाहिँ मैले पनि गरिरहेको हुन्छ है, तपाईँहरूले काम गरेन भनेर कमेन्ट चाहिँ नगरिदिनु होला भन्नको लागि पनि म अनुरोध गर्दछु। हाम्रो काम चाहिँ यति सम्पन्न भइसकेको छ। अब यतापट्टिको पानी पुरै उता फर्काउन बाँकी छ र यतापट्टि पुरै सुकाउनुपर्छ, जुन अघि पनि मैले जानकारी गराइसकेँ। साथीहरू खटेको खटै हुनुहुन्छ, म चाहिँ खाना पकाउन व्यस्त छु। अब आफ्नो आफ्नो डिपार्ट हुन्छ, साथीहरूलाई मिठो खाना पकाएर खुवाउनु पर्यो। अब दह्रो खटिराख्नु भएको छ, त्यही भएर पनि म चाहिँ अब ढिँडो पकाउन मासु पकाउनुतिर लागिरहेको छु र काम चाहिँ यहाँ धमाधम भइरहेको अवस्था छ। म र दाजु दुईजना कुकिङमा पर्यो, मासु मजाले फ्राई गर्दै हुनुहुन्छ, उता साथीहरू काम गरे हुनुहुन्छ, यता सेकुवा पोल्दै पनि हुनुहुन्छ।
पोल्दै पनि छ यता। यी मनोज सरले यी एउटा जमाई सिङ्गुरले गरेका छन्।
सिँगै व्यवस्था गरेको छ होइन। 30 केजी 36 केजीको हो भुटेको छ, यता छ भुटेको चाहिँ, यता धोक्रोमा छ,
यहाँ भुटेको छ, यता भुटेको, यता ढोक्रो, यता पोल्दैछु।
पोल्दै पनि छौँ होइन। यहाँभन्दा रमाइलो के हुन्छ र होइन जिन्दगीमा, खोलामा बस्ने टक्क काटेर देऊ न भान्जा टमाटर।
मलाई पनि यस्तो गर्नु मन थियो नि होइन, थोरै खाइन्थ्यो हामीले पहिला, अहिले चाहिँ धेरै खाने गरियो।
अब चाहिँ हाम्रो 60% भन्दा बढी काम भइसकेको छ। साथीहरू भोकाउनु भए जस्तो छ। अब खाना पाकिसकेको छ, एक चरण खाना खुवाएर अनि कामतिर लागिन्छ। अब यतापट्टि यो पुरै पानी हामीले सुकाउनु पर्ने हुन्छ र आधी जति पानी यता जान थालिसकेको अवस्था छ। अब यहाँनिर अलिकति बाँध बाँध्न बाँकी छ र त्यसपछि हाम्रो फिसिङको कार्यक्रम सुरु हुन्छ, फिस क्याचिङको कार्यक्रम। अब चाहिँ हाम्रो मासु पाकिसकेको छ, ढिँडो पकाउनको लागि तयारी हुँदैछ। यता मासु झिकिसकिएको छ, साथीहरू पनि अहिले चाहिँ भोकाइसक्नु भएको जस्तो छ। यो चुलाको नजिक नजिक आएको देख्छु, जसले गर्दा के अन्दाज गर्न सकिन्छ भने भोकाउनु भयो भनेर। खटाइ पनि बिहानैदेखि धेरै छ।
ठाउँ भएन, हामी चाहिँ यस्तो
ल ढिँडो खाउँ है, अब पकाउनु छ है मजाले। यो त अर्गानिक खुवाइ हो नि त।
टाढाबाट आउनुभएको
ढिँडो मस्काउने दुई भाइ, माछा मार्ने 10-12 भाइ।
10-12 भाइ माछा मार्ने हुनुहुन्छ। खाना खाएर पहाड
आगो अलि भएन नि त यतापट्टि।
भयो भाइ सर, ठिक छ।
ए दाबिलोले मस्काउन सजिलो हुँदो रहेछ है।
अनि डबिलो भनेको त डबिलो हो नि त।
यो फेरि हामीले आफै बनाएको दाबिलो पनि बाँस काटेर।
तपाईँहरूले चाहिँ यत्रो बनाउनु भएछ, दुईजनालाई पनि नपुग्ने ढिँडो ओडाल्छ यसले त।
हजुर
त्यो त यस्तो एउटा कुरा होइन सर, यो ढिँडो शेर्पाले 18वटा करङ भाँच्छ अरे होइन, अनि
हो हजुर।
तर 9वटा चाहिँ भाँच्नु
राईहरूले 9वटा भाँच्छ अरे यसको,
भनेको अर्थ चाहिँ
पर्यो।
अनि छेत्रीहरूले चाहिँ 3वटा मात्रै भाँच्छ अरे क्या।
ढिँडो मस्काउँदा
मतलब छेत्रीहरूले यसो गरेर यसो कुनेले प्याट प्याट गर्छ अरे, प्याट प्याट लगाइदिन्छ अरे।
खलाखुलु गऱ्यो,
हाम्रो चाहिँ यस्तो गर्ने होइन, एकछिन पख्नु न, यस्तो गरेर सोट सोट मोल्छ कि यसरी।
ए अँ
शेर्पाले 18वटा भाँच्छ अरे करङ यसको,
भनेको शेर्पाले झन् धेरै मोल्छ।
18वटा भाँच्छ अरे हो।
सबैभन्दा धेरै शेर्पाले,
20वटा करङ हुन्छ अरे,
ए त्यसो
त्यसमा शेर्पाले 18वटा।
अनि 18वटा चाहिँ उसले भाँच्छ अरे।
तर दाबिलो हुनुपर्छ यसरी। अनि छेत्रीले
राईले
राईले 9वटा, छेत्रीले 3वटा मात्रै।
3वटा मात्रै हामी
3वटा मात्रै, मतलब
छेत्रीले यसो अलिअलि क्याचकुच पारेर दिइहाल्यो,
चाहिँ यसरी
त्यसको मतलब पुन्याउले के क्याटकुट गरौँ।
पुन्युले यसो दिइहाल्यो।
हाम्रो चाहिँ यस्तो गरेर मान्ने यसरी।
दिइहाल्ने
यो हेर्नु अहिले पोख्नु है।
ए कुनै पिठो चाहिँ डल्ला हुनु भएन।
यस्तो तरिकाले। तर हामी पनि भाँच्नु जस्तो लाग्छ, तर हाम्रो इमानै भएन कि।
तर यतातिरको छेत्रीहरू त राईको बस्तीमा बसेको हुनाले उनीहरूले मजाले मार्छ, ऊ जानेको छ हेर्नु त।
सिको गरेको छ है।
अब त्यसमा थप उहाँ आउनु भएको छ।
एक चान्समै है। ल अब म बसेर हाने है।
हामी चाहिँ नि
ल है,
अर्गानिक खाना बनाउँदैछौँ।
कराई नै पर पुगी गएर
केही हुँदैन,
ल
अब त ढिँडो झरिहाल्यो भने डल्लै झर्छ होइन।
डल्ला डल्ला पक्छ।
बनाउँदैछौँ। ल 8वटा भात थियो, अब एउटा बाँकी छ।
ल अब चाहिँ आजको हाम्रो खान्की अर्गानिक ढिँडो मासुको सुपसँग यसरी खाइँदैछ। आज हाम्रो दोस्रो दिनको बिहानको खाना।
ल उहाँ भाइलाई म दिँदैछु। म एउटा गाउँलेको नाताले उहाँ कहाँदेखि आउनुभएको एउटा पाहुना भनेर घर छ उहाँको।
यहाँनिर चाहिँ हाम्रो साथीहरू एकजनाले दुईवटा थालमा होइन, ए दुईजनाले एउटा थालमा खाँदैछ होइन, सेयरिङ गरेर। यो पनि राम्रो हो नि त, यो राम्रो पक्ष हो नि त, सेयरिङ गरेर पनि खान सकिन्छ है भन्ने कुरा। कस्तो भएको छ ढिँडो? सुप कस्तो छ? आजको सुप बनाउने चाहिँ म है, फेरि नमिठो छ भने पनि नमिठै भनौँ। मैले चाहिँ तेलको एकदम कम बनाएर बनाउन खोजेको हो।
देख्नुभयो मनोज सर?
हुन त नहुने थियो, तर हुन्छ, नखाए पनि के।
मनोज सर देख्नुभयो कटिङ? ठ्याक्कै।
बब्बाल।
ल हामी चाहिँ नि।
भोलि आज बेलुका बस्ने भए म चाहिँ उ गराउँछु।
बिहानको खाना खाइसकेर अब हामी फेरि कामतिरै लाग्यौँ है। यता साथीहरूले बाँस चिरेर धमाधम रेडी गर्दै हुनुहुन्छ र अब हाम्रो लगभग मेन काम चाहिँ सकिन लागेको अवस्था छ। अब 1-1.5 घन्टामा मेन काम सकिन्छ, त्यसपछि फिस क्याचिङको कार्यक्रम सुरु हुन्छ। अब हाम्रो यहाँनिर बाँध बाँध्ने कार्यक्रम सुरु भयो। यो पुरै पानी अब यता फर्काउनु पर्ने हुन्छ र यतापट्टि खोला सुकेपछि यहाँ फिस क्याचिङको कार्यक्रम यहाँदेखि तल हुन्छ, तलसम्म हुन्छ। अब हाम्रो मुख्य रोचक पल सुरु हुँदैछ। अहिले चाहिँ हाम्रो यहाँ बाँध बाँध्ने कार्यक्रम धमाधम भइरहेको छ। साथीहरू अहिले मजाले खटिराख्नु भएको छ। कोही साथीहरू यता बाँस काट्दै हुनुहुन्छ, कोही चोया काट्दै हुनुहुन्छ भने कोही यहाँ बाँध बाँध्न खटिराख्नु भएको छ। यो एकदमै सबैभन्दा कठिन काम पनि हो र यो बाँध बाँधिसकेपछि यहाँ पाल लगाएपछि यो पानी पुरै थुनिन्छ र यतापट्टि जान्छ अनि हामी यतापट्टि फिस क्याचिङको कार्यक्रम सुरु गर्छौँ। अब हाम्रो कार्यक्रम आजको लागि धेरै छैन। अब यो बाँध बाँधिसकेपछि त लगभग खोला सुक्छ, त्यसपछि फिसिङको कार्यक्रम सुरु हुन्छ, फिस क्याचिङको। अनि भोलिलाई त छँदैछ हाम्रो अर्को डेस्टिनेसन। आजको लागि चाहिँ अब यही हो हाम्रो। यसरी चाहिँ हामी सबैजना खटिरहेका छौँ। अब चाहिँ हाम्रो ढडिया पनि थाप्ने बेला हुन लागेको छ। दुईवटा ढडिया छ, साथीहरूले तल थाप्न लिएर जानु लाग्नु भएको छ र यता बाँध बाँध्ने कार्यक्रम पनि सकिन लागेको छ है। माछा खान कति गाह्रो छ भन्ने कुरा यो दृश्यले बताउँछ दर्शकवृन्द। हेर्नु त कति धेरै मेहनत गर्नुपर्छ। अनि कतिपय मानिसहरूले चाहिँ करेन्ट लगाएर माछा मार्ने गर्छन्, त्यस्तोको चाहिँ हामी एकदमै विपक्षमा हो। करेन्ट लाउनु हुँदैन। करेन्ट लाउँदा माछाको अन्डा समेत सखाप हुन्छ, माछा रहँदैन, भोलिको दिनमा भोलिको पुस्ताले माछा देख्न पाउँदैन। त्यसै कारणले पनि हामी करेन्टको विरोधी पनि हौँ। हामी चाहिँ मेहनत गर्छौँ र ससाना भुराभुरी माछाहरू छोडी पनि दिन्छौँ। यस्तो धेरै हाम्रो अब दोस्रो दिनको पनि यो मध्याह्न भइसकेको छ, 2 बजेर 3 बज्न लागेको अवस्था छ। अहिलेसम्म मेहनत गरेर अहिलेसम्म हामीले फिस क्याचिङ गर्न पाइसकेका छैनौँ भनेपछि कति मेहनत गर्नुपर्छ भन्ने कुरा यो कुराले पनि प्रमाणित गर्छ। अब चाहिँ हाम्रो यहाँ बाँध बाँधेको ठाउँमा पाल लगाउने कार्यक्रम सुरु भयो है। अब हाम्रो फिस क्याचिङ गर्न धेरै समय छैन है। अब यो पानी पाल लगाएर थुन्ने कार्यक्रम सुरु हुन लागेको अवस्था छ। साथीहरू सबैजना आफ्नो आफ्नो धुनमा खटिराख्नु भएको छ है, सबैजना मेहनती हुनुहुन्छ। अब चाहिँ हाम्रो यो बाँध बाँध्ने काम अन्तिम अन्तिम चरणमा पुग्न आँटेको अवस्था छ। अब यो पाल टाँगिसकेपछि लगभग बाँध बाँध्ने कार्यक्रम सकिन्छ, त्यसपछि फिस क्याचिङको कार्यक्रम सुरु हुनेछ। हाम्रो अहिले काम सकिएको छैन, तर फर्स्टचोटि माछा परिसकेको छ। काभ्रे माछा भन्छ यसलाई, एउटा परिसकेको छ है। अब माछा त कति पर्छ पर्छ, हामी केही क्षणपछि रमाइलो दृश्य देखाउने नै छौँ। मेहनतको फल अब सुरु हुँदैछ हाम्रो। अब हाम्रो ढडिया थाप्ने काम सुरु भयो है। ढडिया अब पानी अब सुकिसक्यो लगभग, अब अलिअलि त पानी हुन्छ नै, पुरै जिरै त कहाँ हुन्छ र। तर अब ढडिया थापिँदैछ तल फेदमा। भेट्यो माछा? ल है, अब फिस क्याचिङको कार्यक्रम सुरु भयो है हाम्रो। उम्क्यो च्याप्पै अठ्याउ त। ल ढडिया थापौँ है अब। यहाँनिर चाहिँ हामीले ढडिया राखिसकेको छौँ है। अब चाहिँ हाम्रो यहाँबाट फेरि सानो दुवाली फर्काउने कार्यक्रम सुरु भइरहेछ। माथिबाट ठुलो दुवाली फर्काइसकिएको अवस्था छ र यहाँबाट यता पानी कटाएर अनि यहाँबाट उँधो चाहिँ हाम्रो माछा फिस क्याचिङ गर्ने कार्यक्रम हुनेछ। उचालो भयो ढुङ्गो, उचालो है। हेर्नु है कत्रो कत्रो ढुङ्गा निकाल्नुपर्छ, कति धेरै मेहनत छ, कति धेरै दुःख छ भन्ने कुरा यो दृश्यले पनि बताइरहेको छ। माथि एउटा भङ्गालो थुन्यो, अब फेरि यहाँनिर फर्काउनु पर्ने आवश्यकता देखियो। पानी एकदमै सुकेको नसुकेको कारणले चाहिँ फेरि यतापट्टि सुकाउनलाई यता पानी फर्काउनु पर्ने अवस्था भयो। बल गर, बल गर। ल यहाँ चाहिँ बाहुबली ढुङ्गा छ है, पल्टाउनलाई सबैजनाको बल प्रयोग हुँदैछ। ए बल गर, उठ, पल्ट्यो है ठुलो ढुङ्गो। हेर्नु है कति दुःख छ। ल यहाँ हाम्रो बाजे आउनु भएको छ, एकदम जाल हान्नलाई राजा। कतिको माछा पार्नुहुन्छ है त। ओहो आयो माछा, खै त पार्नु भएन, अर्को ठाउँमा हान्नु त। यहाँ चाहिँ धेर छ क्या माछा। ओहो स्केल चाहिँ खतरा हो क्या बुढा मान्छेको। छैन। पर्रो, ठुलो माछा पर्रो छैन। ल अब चाहिँ हाम्रो यो अर्को दुवाली थुन्ने कार्यक्रम हुँदैछ। अब यहाँबाट पानी यता कटाएपछि चाहिँ अनि हाम्रो फिस क्याचिङको कार्यक्रम सुरु हुन्छ। हाम्रो आज दोस्रो दिनको पनि रात पर्न लागेको अवस्था छ है, 3 बजिसकेको छ। अझै समय छन त छ 3-4 घन्टा। अब हेरौँ आज भएन भने भोलि हाम्रो फेरि यही ठाउँमा कार्यक्रम हुन्छ अनि माथि फेरि भोलि दिउँसो सरिन्छ। ढडिया थाहा है अब छिटो है, माछा उम्केला है। उम्केला है, उम्केला है, माछा नउम्काउँ है। ढडियामा गयो होला। ए त्यतै आयो, अट्याउ अट्याउ अट्याउ। ल है माछा हाम्रो क्याचिङ हुने कार्यक्रम हुँदैछ है, फिस क्याचिङ। ऊ ऊ ऊ ऊ यहाँ बिचबाट, यहाँबाट फुत्लुक्क गर। ती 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 छेकुमै दुईतिरबाट माछा आयो है माछा। ठुलो माछा पक्रियौँ त तपेन्द्र सर, आधी किलाको। कत्रो पऱ्यो, कत्रो सानो। हाम्रो साथीहरू कोही यता तल माछा मार्दै हुनुहुन्छ, कोही यता माथि माछा मार्दै हुनुहुन्छ। तर हामीले सोचे जस्तो माछा चाहिँ परिरहेको छैन, फाटोफुट्टो एक दुईवटा एक दुईवटा परिरहेको छ। अब यहाँ चाहिँ पोहोर साल 25 देखि 30 केजीसम्म मारिएको भन्ने कुरा पनि स्थानीयहरूबाट बुझ्यो। तर योचोटि चाहिँ अब हामीले सोचे अनुरूप भइरहेको छैन। हुन त कहिलेकाहीँ सधैँभरि जीवनमा सोचे जस्तो हुन्छ भनेर पनि भन्न सकिँदैन। आज हामीलाई त्यस्तै नै भएको छ र अझै हामी प्रयास गरिरहेका छौँ। त्यसपछि हामी भोलि सिफ्ट हुनेछौँ अर्को दहतर्फ। अब हेरौँ यहाँ कति पर्छ, भरे जम्मा भएको माछा हामी तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ।
अब चाहिँ हामी ढडियामा कति माछा परेको छ त निकाल्न खोज्दैछौँ है त, कति परेको छ। हामी हिजोदेखि आएर यही खोलामै बास बसियो, क्याम्पिङ गरियो, रमाइलो गरियो। जम्मा 10 जना आइएको थियो, स्थानीयहरूसहित 10 जनाको टिम आएर निकै दुःख पनि गरियो। तर कहिलेकाहीँ सोचे भन्दा विपरीत हुँदो रहेछ, माछा एकदमै कम पर्यो, 1 केजी जति पनि माछा परेन, एकदमै दुःखको कुरा। र अब हामी यो बाँध फुकाउँदैछौँ। अब हामी अर्को ठाउँ सिफ्ट हुने भनेको थियो, माछा नपरेपछि साथीहरू सबै निराश हुनुभयो, माछा पर्दैन दुःख मात्रै हुने रहेछ, किन अब सिफ्ट हुने, नहुँ अब भनेर चाहिँ अब हाम्रो कार्यक्रमलाई आज यतिमै अन्त्य गर्न चाहँदैछौँ। जे होस् माछा थोरै परे पनि रमाइलो गरियो, धेरैजना साथीहरू नयाँ ठाउँमा आइयो, सुन्दर दृश्यहरू गाउँ बस्तीहरू देखाउने अवसर मिल्यो। पक्कै पनि तपाईँहरूलाई यो भिडियो मन परेन होला भन्ने आशा पनि गरेको छु। अब सधैँभरि सोचे जस्तो त हुँदैन नै, पक्कै पनि तपाईँहरूले पनि कुनै कुनै समय यस्तै फिसिङको कार्यक्रम गर्नुभएको थियो भने माछा नपर्दा दुखी पनि हुनुभएको थियो होला। अनि हामीलाई पनि आज त्यस्तै भयो, खटाइ धेरै भयो, खर्च पनि धेरै भयो, तर पनि माछा परेन। खैर गुनासो केही पनि छैन, रमाइलो गरियो। अब यति भन्दै चाहिँ तपाईँहरू माझबाट अनि यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। फेरि फेरि पनि यस्तै फिसिङको भिडियो, एउटा सङ्घर्षको, एउटा रमाइलो पलहरूको दृश्यहरू समेटेको भिडियो तपाईँहरू माझ प्रस्तुत गर्ने जमर्को गर्ने नै छु। र आजको लागि चाहिँ यति नै बिदा माग्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।